दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर फेरि पनि उपस्थित भएको छु। नेकपा पछि कांग्रेसमा सर्यो विभाजनको रोग, देउवा र पौडेल बीच चर्कियो विवाद, पौडेलको छुट्टै भेला। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र फुटको अभ्यास चलिरहेको छ। अहिले नेकपामा अध्यक्ष मात्रै 3 जना छन्। तत्कालीन एमाले र माओवादी केन्द्र एक भएपछि बनेको नेकपा हुँदा नै दुई केपी शर्मा ओली र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेकपामा अहिले विभाजनको मुखमा रहँदा माधव कुमार नेपाल पनि अध्यक्षको लाइनमा आइपुगेका छन्। अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपाल समूहले आज सचिवालय तोक्ने तयारी पनि गरेको छ। केन्द्रीय समिति विस्तारको काम प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली समूहले भ्याइसकेको छ। पार्टीभित्र अल्पमतमा परेपछि ओलीले आकस्मिक मन्त्री परिषदको बैठक डाकेर संघीय संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष सिफारिस गरेसँगै विवाद बढेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदबाट आएको संसद विघटनको प्रस्ताव स्वीकार गरी मध्यावधि चुनावको मिति नै तोकेपछि नेकपामा मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसमा पनि यसको प्रभाव परेको देखिन्छ। संसद विघटनको विषयमा प्रधानमन्त्री ओलीलाई प्रमुख प्रतिपक्षी दल कांग्रेसका सभापति शेरबहादुर देउवाको समर्थन रहेको आरोप र टिप्पणी खेपिरहेका देउवाले पार्टी बैठकमै निर्वाचनमा जानुको विकल्प नरहेको बताएपछि कांग्रेस दुई धारमा देखिएको हो। उता वरिष्ठ नेता रामचन्द्र पौडेल भने संसद विघटनको विरोधमा सडकमा जानुपर्ने बताउँदै निर्वाचनमा जान नहुने बताउँदै आएका छन्। निर्वाचनमा नगई प्रधानमन्त्री ओलीको पछिल्लो कदम विरुद्ध उत्रिनुपर्ने बताएका पौडेललाई निर्वाचनमा हार्ने भएपछि विरोध गरेको आरोप पनि लागेको छ। मंगलबारदेखि जारी कांग्रेस केन्द्रीय समितिको बैठकमा संसद विघटन विरुद्ध रणनीति तय गरिने बताए पनि कांग्रेसभित्रै सरकारको विरोध गर्ने वा समर्थन गर्ने भन्ने विषयमा विवाद सुरु भएको हो। आज बिहिबार पनि दिउँसो केन्द्रीय समितिको बैठक बस्दैछ। आजको बैठकले संसद विघटनको विरोधमा आन्दोलन तय गर्ने बताइएको छ। आजको बैठकबाट सरकार विरुद्ध आन्दोलनको मिति र कार्यक्रम तय हुन सक्ने पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। तर सरकार विरुद्ध आन्दोलन गर्ने वा नगर्ने भन्ने बारे पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको मत बाजिएको छ। हिजो बुधबार बसेको केन्द्रीय समिति बैठकमा दुई नेताबीच चर्काचर्की समेत भएको थियो। सभापति देउवा संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिटको सुनवाई कुर्ने पक्षमा छन्। तर वरिष्ठ नेता पौडेलले सरकार विरुद्ध तत्काल आन्दोलनका कार्यक्रम घोषणा गर्नुपर्ने धारणा राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत आइतबार संसद विघटन र मध्यावधि चुनाव घोषणा गरेकी थिइन्। सत्तारूढ नेकपाभित्र शीर्ष नेताहरू बीचको विवादका कारण संसद विघटन भएसँगै त्यसको असर कांग्रेसमा पनि परेको छ। संवैधानिक नियुक्तिमा भाग पाएका सभापति देउवाले अहिलेसम्म संसद विघटनबारे अरू दलका नेताहरूले झैं कडा प्रतिक्रिया दिएका छैनन्। केन्द्रीय सदस्य बलबहादुर केसीले बुधबारको बैठकमा कांग्रेस लोकतन्त्रवादी पार्टी भएकाले निर्वाचन अस्वीकार गर्न नहुने, तर प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध आन्दोलनमा कसरी उत्रिने भनेर छलफल पनि गर्नुपर्ने तर्क गरे। कांग्रेस पार्टी नै लोकतन्त्रलाई मूल मन्त्र बनाएको पार्टी हो, त्यसैले लोकतन्त्रवादीले चुनाव अस्वीकार गर्ने कुरा हुँदैन। तर प्रधानमन्त्रीको कदमबारे आन्दोलनमा जाने रणनीति त बनाउनु पर्यो नि, केसीले भने। प्रधानमन्त्रीको कदम विरुद्ध उत्रिनुपर्छ भनेर केसी बोल्दा बोल्दै सभापति देउवाले रोकेर भने, मैले सबैको कुरा सुनेको छु, सबैको धारणा सुन्नको लागि नै बैठक डाकिएको हो, मैले सुनिहाले, रामचन्द्रजीलाई पनि तपाईका कुरा सुनाउनुहोस्। देउवाले पौडेललाई कुरा सुनाउनुहोस् भन्दै केसीलाई जवाब दिएको बेला पौडेल बैठक हलमा थिएनन्। केही बेरमा बैठक हलमा प्रवेश गरेका पौडेलले देउवाले केसीसँग भनेको कुरा गाईगुई सुनिहाले। पौडेलले समय लिँदै उठेर भनिहाले, लोकतन्त्रको रक्षा गर्न ओलीको कदम विरुद्ध आन्दोलन गरौं भनेको छु, मैले के भनेको छु र? कांग्रेसले पार्टीगत निर्णय नलिएकै बेला सडकमा गएर प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको विरुद्धमा बोल्ने पहिलो नेता हुन् गगन थापा। पार्टी केन्द्रीय समितिको बैठकमा बोल्ने पालो उनको हिजो बुधबार आयो। उनले भन्दै आए झैं नै कांग्रेसले अदालतको आदेश अरू पार्टीले के गर्छ भनेर नकुरी सडकबाट प्रतिरोध गर्नुपर्ने बताएका छन्। हिजोको बैठकमा कांग्रेस सभापति देउवा र वरिष्ठ नेता पौडेल बीच मात्रै चर्काचर्की भएनन्। चन्द्र भण्डारी र गुरुराज घिमिरे बीच पनि घोचपेच चल्यो। आज पनि केन्द्रीय समितिको बैठकमा केही नेताहरूले बोल्ने बताइएको छ। आजको बैठकले सरकार विरुद्ध आन्दोलनको कार्यक्रम मिति तय गर्ने बताइएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ, देउवालाई दबाव बढाउन पौडेल पक्षको छुट्टै भेला।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केन्द्रीय समितिको बैठक अघि संस्थापन पक्ष इतरका नेताहरूसँग बैठक गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवालाई आन्दोलनका लागि दबाव बढाउन संस्थापन इतरका नेताहरूको बैठक डाकेका हुन्। अनामनगर स्थित पौडेलको सम्पर्क कार्यालयमा बैठक बसेको हो। बैठकमा नेता कृष्ण सिटौला समूहका गगन थापा र प्रदीप पौडेल पनि सहभागी भएका थिए। उक्त बैठकमा संस्थापन इतरका 22 जना सहभागी भएका थिए। पौडेलले भने बैठकले संसद विघटन विरुद्ध आन्दोलनको घोषणा गर्न दबाब दिने निर्णय गरेको छ। देउबा पक्ष निर्वाचनको पक्षमा देखिएपछि पार्टीमा विवाद देखिएको छ। संस्थापन इतरका नेताहरू संसद विघटन विरुद्ध सडकमा जानुपर्ने मत राखिरहेका छन्। देउबा पक्षका नेताहरू भने कांग्रेस निर्वाचनतिर केन्द्रित हुनुपर्ने बताइरहेका छन्। मंगलबारदेखि जारी केन्द्रीय समिति बैठकमा संसद विघटन असंवैधानिक भएकाले त्यस विरुद्ध सशक्त प्रतिरोध गर्नुपर्ने संस्थापन इतरका नेताहरूले बताएका छन्। अदालतको फैसला कुर्न नहुने तर्क उनीहरूको छ। देउबा पक्षीय नेताहरूले अदालतको फैसलालाई कुर्दै निर्वाचनको तयारीमा जुट्नुपर्ने धारणा राखेका छन्। कांग्रेस केन्द्रीय समिति बैठक बिहिबार पनि जारी छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। दाहाल नेपाल समूह शुक्रबार निर्वाचन आयोग र सर्वोच्च अदालत जाने। नेकपाको दाहाल नेपाल समूहको बिहिबार बसेको स्थायी कमिटी बैठकले शुक्रबार सबै केन्द्रीय सदस्यसहित निर्वाचन आयोग र सर्वोच्च अदालत जाने निर्णय गरेको छ। शुक्रबार बिहान 10 बजे सर्वोच्च अदालत र दिउँसो 12 बजे आयोग जाने निर्णय भएको हो। आफूहरू आधिकारिक रहेको दावी गर्न आयोग र संसद जीवित छ भनेर देखाउन सर्वोच्च जाने निर्णय भएको स्थायी कमिटी सदस्य भीम आचार्यले जानकारी दिएका छन्। स्थायी कमिटी लगत्तै उक्त समूहको केन्द्रीय कमिटिको बैठक सुरु भएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। अन्तत गृहमन्त्री रामबहादुर थापा ओली समूहमा ओली पक्षको बैठकमा सहभागी। नेकपा विभाजनमा अहिलेसम्म आफ्नो किता नखुलाएका गृहमन्त्री समेत रहेका सचिवालय सदस्य रामबहादुर थापा बादलले प्रधानमन्त्री केपी शर्मा ओली समूहलाई साथ दिएका छन्। बिहिबार बालुवाटारमा बसेको ओली पक्षको केन्द्रीय कमिटी बैठकमा सहभागी हुन थापा पुगिसकेका छन्। बुधबार साँझ उनले आफू निकट केही नेताहरू मार्फत अबको राजनीतिक बाटोबारे जानकारी गराएका थिए। बैठकमा भाग लिन थापा आइपुगेको केन्द्रीय सदस्य कर्ण थापाले बताएका छन्। नेकपाको दाहाल नेपाल समूहबाट अध्यक्ष पुष्पकमल दाहालले पटक पटक आग्रह गरे पनि थापाले ओलीलाई साथ दिने अन्तिम निर्णय लिएका हुन्। नेकपा विभाजनमा ओलीलाई साथ दिने थापा पूर्व माओवादीका तर्फका सबभन्दा वरिष्ठ नेता हुन्। थापा बाहेक स्थायी कमिटी सदस्यहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट र मणि थापाले पनि ओलीलाई साथ दिएका छन्। सोमबार साँझ थापाले ओलीलाई भेटेका थिए। 2 घण्टा लामो भेटमा ओली र थापाबीच सहकार्यको सहमति भएको स्रोत बताउँछ। थापालाई आफ्नो पक्षमा आउन आग्रह गर्दै मंगलबार उनलाई भेट्न दाहाल पुलचोक पुगेका थिए। त्यो भेटमा थापाले छिट्टै निर्णय लिने कुरा दोहोर्याएका थिए। त्यस दिनको छलफल सकारात्मक भएको र थापा अर्को बैठकमा सहभागी हुन सक्ने दाहालले आफू निकट केन्द्रीय सदस्यको बैठकमा जानकारी पनि गराएका थिए। त्यसैले उनको कित्तालाई लिएर नेकपामा दुवै समूहमा चासो थियो। थापाले बुधबार बिहान प्रधानमन्त्री ओलीसँग लामो भेटघाट गरेका थिए। त्यही भेटपछि थापाले ओलीलाई साथ दिने अन्तिम निर्णय गरेको उनी निकट एक नेताले बताएका छन्।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।